हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। भर्खर भएको चुनावमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नयाँ इतिहास रचेको छ। त्यसैगरी बजारले पनि आजको दिनमा चाहिँ नयाँ इतिहास रचेको छ। त्यो भनेको एक घन्टामा नै, पहिलो घन्टामा नै 10 अर्बभन्दा बेसीले कारोबार भएको छ र हुन त आज 21 अर्बको कारोबार आए पनि पहिलो सेसनमा नै धेरै कारोबार भएको छ, 50% भन्दा धेरै कारोबार भएको छ। तर बढेर होइन कि घटेर चाहिँ बजार आज क्लोज पनि भएको छ। र यसलाई कसरी बुझ्न सकिन्छ, धेरैजनाले चाहिँ आज अनपेक्षित रूपमा चाहिँ बजार आज घटेको, यसलाई हामीले कसरी बुझ्न सकिन्छ? हामीले सबैजनाले चाहिँ एक्सपेक्टेसन गरिरहेको थियो कि आज पनि बजार चाहिँ केही नभने 1-2% माथि चाहिँ बढ्ला भन्ने, तर त्यो चाहिँ भएन। अब यसलाई हामीले कसरी बुझ्ने त्यो हेर्छौँ। त्यसै गरी एउटा डिस्क्लेमर चाहिँ यहाँले हेर्नुहोला। र नेप्सेको कुरा गर्दाखेरि अब आज चाहिँ नेप्से -1.1 प्रतिशतले घटेको छ। आज माथि 2911 पुगेर चाहिँ सिधै तल झरेको छ र पछि चाहिँ साइडवेज गयो र 21.5 अर्बको कारोबार आएको छ। त्यसै गरी आज बढ्ने भन्दा घट्ने कम्पनीहरू चाहिँ धेरै भएको छ र आज कारोबार 21.5 भइ नै हाल्यो। त्यसै गरी सर्वाधिक कारोबार भएकोमा एनजिपिएल, एकेजेसिएल, त्यसै गरी एपिआई, रिधी, शिवम सिमेन्टहरू रहेको छ है त। सेक्टरहरूको कुरा गर्दाखेरि सेक्टरहरूमा पनि उस्तै उस्तै रहेको छ। अलिकति पोजिटिभ भनेको चाहिँ लाइफ इन्सुरेन्समा 0.5%ले पोजिटिभ भएको छ र म्युचुअल फन्ड, नन लाइफ थोरै भनेपछि त्यस्तो ठुलो चाहिँ नेप्सेसँग दार्दाखेरि चाहिँ त्यस्तो धेरै त्यो देखिएन। फाइनेन्स इन्डेक्स एउटा चाहिँ -2 प्रतिशतले झरेको छ भने बाँकी सबै सेक्टर चाहिँ नेप्से सरह नै तल थोरै झरेको छ -1 प्रतिशतले। त्यसै गरी अब आजको दिनमा चाहिँ हेरि नै हालौँ। अब सेक्टरहरूको हामी अहिले हेर्छौँ। नेप्सेको अब आज चाहिँ डेली हुँदै आवरली बेसिस अलिकति इम्पोर्टेन्ट रहेको छ, त्यो हेर्छौँ। आज यसरी चाहिँ 21 अर्बको चाहिँ ठुलो कारोबार चाहिँ आएको छ र बजार अब यसरी निकै पोजिटिभ, देशमा चाहिँ अलिकति सुशासन, स्टेबिलिटी आउने त्यो भएको कारणले पनि हिजोको दिनमा चाहिँ अब 55 करोड जस्तो चाहिँ कारोबार आएर चाहिँ बजार क्लोज भएको छ। एकैछिनमा 1 मिनट जस्तो, 1-2 मिनट जस्तो कारोबार भएर र आज चाहिँ यसरी निकै पोजिटिभ रूपमा चाहिँ भएको छ है त। र आज यसरी आज 2796सम्म बजार तल झरेको छ र पछि चाहिँ 2843मा चाहिँ बजार क्लोज गरेको छ र आज केही अलिकति झरेको छ होइन। अब आवरली बेसिसमा हेरौँ, आज अलिकति विशेष किन रहेको छ भन्दाखेरि आज 11 बजेदेखि 12 बजेको जुन पहिलो सेसन थियो त्यसमा चाहिँ 10.7 अर्बको कारोबार आएको छ। अब थोरै माथि गइ नै हालेको छ होइन, माथि गएर चाहिँ बिहान माथि गएर चाहिँ सिधै तल झरेको छ, एकैचोटि झरेको छ। सबैजनालाई चाहिँ अलिकति बजारमा डम्पिङ पो भइरहेको हो कि भन्ने पनि त्यो एउटा चाहिँ अलिकति खुल्दुली लगाइरहेको हुन्छ। अब यसमा केही छैन। यसमा पोजिटिभ भनेको चाहिँ के छ भन्दाखेरि अन्तिम सेसनमा पछि फेरि माथि बजारले चाहिँ केही अलिकति बाउन्स ब्याक माथि गएको छ होइन। र हिजो 6% बढिसकेपछि चाहिँ आजको दिनमा हामी धेरैजना लगानीकर्ताहरू चाहिँ बजार चाहिँ अब निकै राम्रो हुने भयो होइन। हिजोबाट नै अब धेरैजना, इभन म आफै पनि बालेन बुलमय होइन, बालेन बुल मार्केट बिगिन भन्ने जस्तो कुरा चाहिँ गरेका थियौँ र त्यो अब यो आगामी दिनहरूमा हुने हो। र आजको दिनमा चाहिँ अब यसरी झर्दैमा चाहिँ बजार चाहिँ अब सकिहाल्यो त्यस्तो चाहिँ हुँदैन। अब यो आज जुन यसरी घटेको छ यसलाई चाहिँ अझ हामीले पोजिटिभ रूपमा लिनुपर्ने हुन्छ। किन भन्दाखेरि आजको दिनबाट अब धेरै स्टकहरू चाहिँ फिल्टर भएको छ। एक्सपेक्टेसन थियो कि नेक्स्ट विकबाट चाहिँ अलिकति सेक्टरहरू, स्टकहरू फिल्टर होला कि भन्ने कुरा, तर आजबाट नै स्टकहरू फिल्टर भएको छ। पोजिटिभ भएका स्टकहरू पनि रहेको छ होइन। ती स्टकहरूलाई अब हामीले ट्र्याक गर्दै जाने र अहिले त सम्भवतः जुन स्टकहरू चाहिँ अलिकति राम्रो प्राइसमा पाइरहेको छ ती स्टकहरूलाई चाहिँ हामीले किताहरू बढाउनेतर्फ चाहिँ बढी ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। घट्दाखेरि चाहिँ हामीले अब सेलिङ गर्नुभन्दा होइन, बरु कसरी चाहिँ त्यो घटेको बेला चाहिँ त्यो अवसर चाहिँ सदुपयोग गर्ने त भन्नेतर्फ चाहिँ हामी जानुपर्ने हुन्छ। त्यो भएको कारणले त्यसरी चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अहिले यसरी गएको कारणले चाहिँ निकै राम्रो छ। जुन हाम्रो टार्गेट थियो, अब टार्गेट भनेको 3200तर्फ नै हामीले हेर्नुपर्ने हुन्छ। हुन त यो अब 3100 त्यो आसपासतिर केही रियाक्सनहरू आउँछ होइन, तर बजारले चाहिँ अब सिधै 3200को टार्गेट त्योभन्दा अझ माथिसम्म जाने त्यो सम्भावना धेरै नै रहन्छ है त। र त्यो भएको कारणले चाहिँ अब हामीले चाहिँ कसरी चाहिँ लगानीहरू बढाउँदै जाने त तर्फ भन्ने चाहिँ हामीले ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ। अब आजको दिनमा चाहिँ बाई गर्न सक्नुभयो भने त ठिकै हो, तर हिजो अलरेडी बढेको कारणले हिजो धेरै स्टकहरू चाहिँ 8-9% माथि गएको कारणले चाहिँ अब आज केही स्टकहरू चाहिँ -4-5%सम्म पनि पाएको थियो होइन, तर त्यो खासै हिजोको दिनमा पाएको हिसाबले चाहिँ हिजोको दाँजोमा चाहिँ अझ आज चाहिँ अलिकति एक्सपेन्सिभै हुन्छ। अब भोलि केही घट्यो होइन, भोलिको दिनमा पनि अब आज घटेका स्टक यहाँहरूसँग छ होइन, र भोलि पनि फेरि माइनस 3-4% हान्यो घट्यो भने चाहिँ त्यो चाहिँ फेरि एउटा चाहिँ थप्ने अवसर, एउटा बाइङको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यसरी बढिसकेपछि चाहिँ केही रेड क्यान्डलहरू बन्दैमा होइन थोरै रिट्रेसमेन्ट आएर पछि फेरि जाने चाहिँ माथि नै हुन्छ। त्यो कारणले निकै पोजिटिभ छ मार्केट। अब आज भोलि पहिलो सेसनमा चाहिँ 10 अर्ब माथि घटेको हिसाबले चाहिँ धेरैजना डराउनु भयो होला, तर त्यो चाहिँ डराउनु पर्ने छैन होइन। किन भन्दाखेरि अल्टिमेटली पछि बजार चाहिँ जाने माथि नै हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। किन भन्दाखेरि धेरै समय चाहिँ बजारले चाहिँ एउटा राजनीतिक माहौल के हुन्छ, सरकार के हुन्छ होइन, त्यसलाई नै पर्खिरहेको पनि हामीले देख्न सक्छौँ। योभन्दा अगाडितिर अब विष्णु पोखरेल होइन अर्थमन्त्री भएको बेला पनि बजार निकै राम्रो पोजिटिभ मोमेन्टममा चलेको थियो होइन। अलिकति रातामे 1-2 दिन हुने, पछि लगातार चल्ने होइन, त्यो टाइपको चाहिँ सिनेरियो अलिकति हामीलाई चाहिँ डराउने अथवा सेकआउटहरू गर्ने त्यो सम्भावना चाहिँ आजको दिनमा चाहिँ देखाएको छ है त। र यसलाई चाहिँ पोजिटिभ रूपमा चाहिँ लिनुपर्ने हुन्छ र त्यही नै छ। र सेक्टरहरूको अब खासै त्यस्तो कुरा गरिराख्नुपर्ने त देखिएन, किन भन्दाखेरि सेक्टरहरूको हामीले हेरि नै हाल्यौँ, चार्ट मार्फत त्यस्तो हेरिराख्नुपर्ने चाहिँ देखिएन, किन भन्दाखेरि अहिले चाहिँ सबै एउटै गतिमा चाहिँ एउटै लयमा चाहिँ गएको हामीले देख्न सक्छौँ। भनेपछि अहिलेको लागि चाहिँ नेप्से कसरी बढिरहेको छ, कसरी घटिरहेको छ, त्यही अनुसारको चाहिँ धेरै स्टकहरूले रियाक्ट गरिरहेको हामीले देख्न सक्छौँ है त। र पछि गएर बिस्तारै अब हामी कम्पेरिटिभ एनालाइसिस गर्दै जान्छौँ, कुन सेक्टर कुन स्टकमा चाहिँ राम्रो भएको छ होइन, ती स्टकहरूतर्फ चाहिँ हामी बढी ध्यान केन्द्रित गर्छौँ। र अब आजको दिनमा हेर्छौँ भने बढेको छ स्टकहरू होइन, नबढेको छैन, 80वटा कम्पनी जस्तो चाहिँ बढेको छ। अब रिलायन्स स्पिनिङ हिजो थोरै समय भएको कारणले कारोबार भएन होइन, त्यही भएर अलिकति नेगेटिभमा थियो यही एउटा स्टक, बाँकी सबै पोजिटिभ थियो हिजोको दिनमा। तर अब आजको दिनमा पनि स्टिल 4-5% हान्ने स्टकहरू चाहिँ मजाले 20-30वटा चाहिँ रहेको हामीले देख्न सक्छौँ है त। अब यी स्टकहरूलाई बिस्तारै ट्र्याक गर्दै जाने, आफ्नो स्टकहरूले के कस्तो पर्फर्मेन्सहरू गर्दै गएको छ त्यो सबै चाहिँ हामी हेर्दै जाँदै आगामी दिनहरूको चाहिँ शुभ यात्रा चाहिँ बजारले हामीलाई दिनेछ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र आगामी दिनहरूमा अझै पनि बजारको अवस्था के कस्तो छ डिटेलली भिडियोहरू र यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।